र हाम्रो अरूभन्दा फरक कसरी छ भने यो वीरगञ्ज स्कुल अफ ल भनेको राजर्षि जनक विश्वविद्यालय, जुन विश्वविद्यालय केन्द्र सरकारको पूर्ण लगानीमा सरकारी विश्वविद्यालय भएर चल्ने विश्वविद्यालय हो। सो विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको हुनाले यो कलेज राष्ट्रिय लेभलको कलेज हो। सिटमा हाम्रो 8 जना विद्यार्थी पूर्ण रूपमा निःशुल्क पढ्नेछन्, जसको परीक्षा फी बाहेक केही पनि कुनै पनि पैसा लाग्ने छैन। त्यसै गरी 20 जना विद्यार्थीलाई हामी 50% स्कलरसिप भन्ने यसपालि खुलाएको छौँ, अर्थात् ती 20 जना विद्यार्थी 50% पैसा तिरेर मात्रै पढ्ने हो। अनि बाँकी सबै विद्यार्थीलाई पनि हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ। यदि कुनै विद्यार्थीको जिपिए 3 भन्दा बढी।
दर्शकबिन, यस वीरगञ्ज स्कुल अफ लका सञ्चालक हुनुहुन्छ, उहाँ सरसँग हामी कुराकानी गर्न गइरहेछौँ। वीरगञ्ज स्कुल अफ लमा विद्यार्थीहरूको लागि के कस्तो किसिमको सुविधा छ र अन्य ठाउँबाट यहाँ के के सुविधाहरू छ त्यो विषयमा पनि हामी कुराकानी गर्न गइरहेछौँ। सर, वीरगञ्ज चर्चा न्युजमा तपाईँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार। म अधिवक्ता चन्द्रीका प्रसाद पटेल, यस वीरगञ्ज स्कुल अफ लको सञ्चालक, क्याम्पस चिफ।
सर, अहिले वीरगञ्ज चर्चा न्युज जति चाहिँ हेरिराख्नुपर्छ, तपाईँ एउटा कुराको जानकारी गराउनुहोस्। यो हाम्रो म यहाँ पर्सा जिल्लाकै कुरा गर्दिनँ, मधेस प्रदेशकै कुरा गर्छु। मधेस प्रदेशमा अरू पनि कानुन पढाउने चाहिँ थुप्रै कलेजहरू छन्, त्यसमा र तपाईँको यो कलेजमा चाहिँ के फरक छ?
यो प्रदेशमा बिएलएलबी पढाउने पनि संस्था छन्, एलएलबी पढाउने पनि संस्था छन्। हाम्रो संस्था चाहिँ बिएलएलबी मात्रै पढाउँछ र हाम्रो अरूभन्दा फरक कसरी छ भने यो वीरगञ्ज स्कुल अफ ल भनेको राजर्षि जनक विश्वविद्यालय, जुन विश्वविद्यालय केन्द्र सरकारको पूर्ण लगानीमा सरकारी विश्वविद्यालय भएर चल्ने विश्वविद्यालय हो। सो विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको हुनाले यो कलेज राष्ट्रिय लेभलको कलेज हो र यसले प्रदान गर्ने सर्टिफिकेट अन्तर्राष्ट्रिय स्तरमा पनि बिक्री हुन्छ, त्यसमा कुनै रोक लगाइएको अवस्था छैन। एउटा भयो। दोस्रो, वीरगञ्ज स्कुल अफ ल नेपाल बार काउन्सिलबाट रेकग्नाइज भइसकेको संस्था हो। यहाँबाट पढ्ने विद्यार्थी भोलि पर्सिको दिनमा सरकारी वकिलतर्फ पनि जान पायो र प्राइभेट वकालतमा पनि आउन पायो। तर हाम्रै प्रदेशमा अन्य पनि बिएलएलबी पढाउने संस्थाहरू छन् जुन अहिलेसम्म नेपाल बार काउन्सिलबाट भ्यालिडिटी रेकग्नाइज प्राप्त गरिसकेको अवस्था छैन। अर्थात् उतातिरबाट पढ्ने विद्यार्थीहरू नेपाल बार काउन्सिलले वकालतको लाइसेन्स नदिने हुनाले वीरगञ्ज स्कुल अफ ल ती विद्यार्थीहरूको लागि बेस्ट चोइस हुन सक्छ। अर्को कुरा, यो वीरगञ्ज स्कुल अफ ल तपाईँ अघि नै हेर्नुभयो, पर्सा जिल्ला अदालतसँग टाँसिएर छेउमै रहेको अवस्था छ। यो कलेज र पर्सा जिल्ला अदालत र जिल्ला सरकारी वकिल कार्यालय पर्सा वीरगञ्ज, यी तिनटै छिमेकी हुन्। हामी कहाँबाट क्लासमा पढ्ने विद्यार्थी यहाँ जिल्ला अदालतमा र सरकारी वकिलमा गएर पर डे प्र्याक्टिस गरेको अवस्था छ। यो कलेजको छेउछाउमा तपाईँ हेर्नुभयो भने करिब करिब 60-61वटा ल फर्म, ल चेम्बरहरू छ वकिल साहबहरूको। हाम्रा विद्यार्थी उहाँहरूसँग दिनभरि प्र्याक्टिकलको लागि नलेज ज्ञान प्राप्त गरिराखेको अवस्था छ। त्यसकारण यो संस्था लको लागि उत्कृष्ट संस्था हो, यो प्रदेशका विद्यार्थीहरूको लागि यो उत्कृष्ट संस्था हो भन्ने म दाबी गर्न चाहन्छु।
एउटा कुरा म अरू जोड्न चाहन्छु सर, प्रायः हाम्रो समाजमा यहाँ हाम्रो मधेस प्रदेश भनेकै अलि चाहिँ गरिब अवस्थाका पनि यहाँ विद्यार्थीहरू हुनुहुन्छ। विशेष गरेर यदि त्यस्ता ज्यानदार विद्यार्थीहरू छन्, मेहनती विद्यार्थीहरू छन्, उनीहरू पनि ल पढ्न यदि चाहिरहेका छन्, अलि आर्थिक स्थिति उनीहरूको कमजोर छ भने त्यसमा तपाईँको के सहयोग रहनेछ?
सबभन्दा पहिला धन्यवाद तपाईँको प्रश्नको लागि। हामी कहाँ जम्मा 80 सिटमा भर्ना खुलेको छ यो वर्ष 2082 सालको ब्याचमा। 80 सिटमा हाम्रो 8 जना विद्यार्थी पूर्ण रूपमा निःशुल्क पढ्नेछन्, जसको परीक्षा फी बाहेक केही पनि कुनै पनि पैसा लाग्ने छैन। त्यसै गरी 20 जना विद्यार्थीलाई हामी 50% स्कलरसिप भन्ने यसपालि खुलाएको छौँ, अर्थात् ती 20 जना विद्यार्थी 50% पैसा तिरेर मात्रै पढ्ने हो। अनि बाँकी सबै विद्यार्थीलाई पनि हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ। यदि कुनै विद्यार्थीको जिपिए 3 भन्दा बढी छ र ऊ हामी कहाँ 80% हाजिरी दिन्छ भने त्यो स्कलरसिपको स्किमभित्र पर्छ र उसको जिपिए अनुसारको स्कलरसिप जान्छ। कोही विद्यार्थी 50%को स्कलरसिप लिन सक्छ, कोही विद्यार्थी 25%को पनि हकदार हुन सक्छ र कोही 10%सम्मको हकदार हुन सक्छ। यसरी 80 सिटमा लगभग लगभग सबै विद्यार्थी स्कलरसिप पाउँछन्, कोही बढी पाउने हो, कोही कम पाउने हो। 8 जना त तपाईँको निःशुल्क नै हुने भयो र 20 जना 50%मा मात्रै पढ्ने भयो।
अहिले जुन तपाईँको वीरगञ्ज स्कुल अफ लमा जुन एडमिसन अहिले धमाधम भइरहेको छ, त्यो एडमिसन कति गतेदेखि कति गतेसम्म हो? सम्पूर्ण वीरगञ्ज चर्चा न्युज अहिले हेर्दै हुनुहुन्छ, उहाँहरूले तपाईँ जानकारी एकचोटि गराइदिनु।
सर्वप्रथम हामी अहिले फर्म इन्ट्रान्सको भरिरहेछौँ र इन्ट्रान्सको फर्म भाद्र 10 गतेसम्म भरिनेछ। 10 गते पछाडि 17 गतेसम्म डबल दस्तुरमा पनि फर्म भर्न सकिन्छ। सिङ्गल दस्तुर भनेको 1000 रुपियाँ हो, डबल दस्तुरमा 2000 रुपियाँ लाग्न जान्छ। अर्थात् 17 गतेसम्म डबल दस्तुरतिर भर्न पाइयो। त्यसपछि हाम्रो भाद्र 23 गते दिउँसो 11 बजेदेखि 1 बजेसम्म प्रवेश परीक्षा अर्थात् इन्ट्रान्स इक्जाम यहीँ ल कलेजमै हुनेछ र त्यहाँबाट पास भइसकेपछिको विद्यार्थी चाहिँ एडमिसनको लागि एलिजिबिलिटी प्राप्त गर्दछन्। तपाईँको 100वटा अब्जेक्टिभ क्वेसन MCQ अर्थात् मल्टिपल चोइस क्वेसनको इक्जाम हुनेछ, जसमा मिनिमम 40वटा सही गरेर 40 मार्क्स प्राप्त गरेको विद्यार्थी मात्रै एडमिसनको लागि योग्य हुनेछन्।
दर्शकवृन्द, वीरगञ्ज चर्चा न्युजको माध्यमबाट हामी पनि आग्रह गर्न चाहन्छौँ, यदि तपाईँको घर परिवारमा, टोल पडोसमा यदि कोही पनि BA LLB यदि पढ्न चाहनुहुन्छ भने अहिले फर्म चाहिँ धमाधम यहाँ भर्ने कार्य भइरहेको छ र तपाईँको यो 10 गतेसम्म, भदौ 10 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा भर्ने कार्य चाहिँ भइरहेको छ र 17 गतेसम्म चाहिँ डबल दस्तुरमा फर्म चाहिँ भर्ने कार्य यहाँ भइरहेको छ। यदि तपाईँको टोल पडोसमा यदि कोही छ भने तुरन्त यहाँ आएर सम्पर्क गर्नुहोस् र तल यो जुन नम्बर चलिरहेको छ यसमा पनि तपाईँहरू सम्पर्क गरेर विशेष जानकारी चाहिँ लिन सक्नुहुन्छ। आउँदो दिनमा फेरि हामी अपडेट लिएर आउँछौँ। तबसम्मका लागि धन्यवाद।